मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
डिसेम्बर 1 तारिक 38औं विश्व एड्स दिवस हो। यो दिवसको अवसरमा चीनको प्रचारको विषय सामाजिक सहकार्य, नवप्रवर्धन र एड्सको अन्त्य गर्ने रहेको छ। हालै विश्व स्वास्थ्य संगठनको सहयोग तथा एड्स रोकथाम र नियन्त्रणका लागि सद्भावना राजदूत फङ ली उआनले बेजिङ सांस्कृतिक केन्द्रमा आयोजित सन् 2025 विश्व एड्स दिवसको प्रचार गतिविधिमा भाग लिनुभएको छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगका उपनिर्देशक र राष्ट्रिय रोग नियन्त्रण तथा रोकथाम प्रशासनका निर्देशक सेन हाउपिङ, बेजिङ नगरपालिकाका पार्टी समितिका स्थायी समितिका सदस्य एवं प्रचार मन्त्री सुन च्युनमिन र चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलनको राष्ट्रिय समितिको स्थायी समितिका सदस्य र विश्व स्वास्थ्य संगठनका मानार्थ निर्देशक चन फुङ फुनले पनि सो गतिविधिमा भाग लिनु भएको छ। सो प्रचार गतिविधिले भिडियो, व्यक्तिगत कथाहरू र विभिन्न तरिकाबाट विगत 40 वर्षमा चीनले एड्स विरुद्धको लडाईँमा हासिल गरेका उल्लेखनीय उपलब्धिहरूको समीक्षा गरेको छ। एड्सलाई रोकथाम र नियन्त्रण गर्न सकिन्छ भन्ने अवधारणा र ज्ञानलाई प्रचार गरेको छ। फङ लिउआनले एड्स रोकथाम र नियन्त्रणको प्रचार कार्यमा विगत 20 वर्षको सहभागिताको आफ्नो अनुभव र अन्तर्दृष्टि साझा गर्दै सबैलाई एड्स रोकथामको सभ्य अवधारणालाई सक्रिय रूपमा प्रचार गर्न, हातमा हात मिलाएर काम गर्न र शून्य एड्सको दृष्टिकोणतिर कडा परिश्रम गर्न प्रोत्साहित गर्नुभयो। जापानका प्रधानमन्त्री ताकाइची सानाएको गलत भनाइप्रति हालै स्लोभाकिया र अमेरिकाका विद्वानले व्यक्त गरेका छन् कि एक चीन सिद्धान्त र अन्तर्राष्ट्रिय समाजको साझा सहमति भएको र सनाएको भनाई सैन्यवाद, फासिस्ट विचारको पुनः उत्थान गर्ने दोस्रो विश्वयुद्धपछिकै अन्तर्राष्ट्रिय परिपाटीप्रति खुल्ला उक्साहट रहेको छ। स्लोभाकियाका दार्शनिक मेट्रेनेग्रोले व्यक्त गरेकी छन्, जापानीले स्पष्ट पार्नुपर्छ, जापान विश्वको एकमात्र परमाणु बमबारी भएको मुलुक भएकाले उनीहरूले शान्तिको संरक्षण गरेर कहिले पनि आणविक हतियार प्रयोग नगर्ने प्रत्याभूति दिनुपर्दछ। ट्राइकोन्टिनेन्टल सामाजिक अनुसन्धान संस्थाका प्रमुख प्रसादले व्यक्त गरेका छन्, जापानले आफ्नो आक्रमणकारी इतिहासलाई पुनः विचार गर्नुपर्छ। अहिले एकजना जापानी युद्ध अपराधहरू र जापानी सैन्यवादको पक्षपोषण गर्ने प्रधानमन्त्रीले सत्ता सम्हाल्दै ताइवान समस्यामा गलत भनाई व्यक्त गर्नुभएको छ। यस सम्बन्धमा संयुक्त राष्ट्रसंघले केही कारवाही गर्नुपर्छ, किनभने सनाएको व्यवहार र भनाइले संयुक्त राष्ट्रसंघको बडापत्रको उल्लङ्घन गर्नुका साथै यस्तो भनाई अरू मुलुकका लागि पनि प्रत्यक्ष धम्की हो। 1 डिसेम्बरमा छेउस अर्थात् वास्तविक खोजी नामक पत्रिकामा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव, चीनका राष्ट्राध्यक्ष एवं केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङको पार्टीको आत्मक्रान्ति अघि बढाउन 5 अझै गहन शीर्षकको महत्वपूर्ण लेख प्रकाशित हुनेछ। उक्त लेखमा उल्लेख भए अनुसार पार्टीको आत्मक्रान्तिको बारेमा विचार अझ गहन पार्नुपर्नेछ। पार्टीका सदस्य तथा अधिकारीले पार्टीको चेतनालाई अझ गहन पार्नुपर्दछ। नियम अनुसार सत्ताको सञ्चालनलाई अझ गहन पार्नुपर्छ। कडा निगरानी र अनुशासनलाई अझ गहन पार्नुपर्दछ र पार्टीको शासन गर्ने जिम्मेवारी कार्यान्वयन पनि अझ गहन पार्नुपर्दछ। र नोभेम्बर 26 तारिक हङकङको तापु क्षेत्रमा आगलागी प्रकोप भएपछि चिनिया च्यारिटी फेडरेसनले प्रकोपग्रस्त क्षेत्रमा 50 लाख युआन चन्दा दान गर्नुका साथै अनलाइन चन्दा संकलन च्यानल खोलेको छ। हालसम्म करिब 7 करोड युआन रकम र सामग्री संकलन भएको छ। यी रकम र सामग्री क्रमशः प्रकोपग्रस्त क्षेत्रमा पठाइनेछ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। चीनको रेशमी किरा पाल्ने प्रविधिको पश्चिमी मुलुकमा प्रवेश। जनश्रुति अनुसार चीनको रेशमी किरा पाल्ने तरिका 5000 वर्षअघि वाङती भन्ने सम्राटकी रानी लैचुले जनतालाई सिकाएकी थिइन्। चीनको कछुवाको खप्परमा कुदिएका अक्षरमा रेशमी किरा, किम्बुको रूख, रेशमी कपडा आदि थिए। वृहत कविता संग्रह भन्ने चीनको पहिलो कविता संग्रहमा किम्बुका रूखका पात टिपेर रेशमी किरा पाल्ने विषयक एक कविता छापिएको छ। कविताको विषय हो वसन्तमा खुला आकाशबाट सूर्यको किरणले धरतीलाई छाएको छ। कोइली भट्राई जस्ता चराहरू चिरबिर चिरबिर गरिरहेका छन्। केटीहरू डालीहरू बोकेर गोरेटोमा हिँडिरहेका छन् र उनीहरू राम्रोसँग फलेका किम्बुका पातहरू टिप्न जाँदैछन्। प्रागकालदेखि चीनमा रेशमी किरा पाल्ने, रेशमी किराको कोयाबाट रेशा निकाल्ने तथा रेशमी कपडा बुन्ने प्रविधि सुरु भएको कुरा प्रमाणित हुन्छ। पश्चिमी हान राज्यकालका चाङ छियान नामक एकजना व्यक्ति पश्चिमी क्षेत्रको यात्रामा गएका थिए। यसै बेलादेखि चीनका पश्चिमी कपडाजन्य वस्तुहरू युरोपमा प्रवेश हुन थालेका थिए। युरोपेलीहरूले हल्का र पातलो साथै चहकिला यस किसिमका रेशमी कपडा देखेर मूल्यवान वस्तु ठानेर खरिद गर्न तछाड मछाड गरेका थिए। रोम साम्राज्यका खाइसा राजाले चिनिया रेशमी कपडाद्वारा बनाइएको गाउन लगाएर ओपेरा हेर्न गएकोमा नाटक हलमा लहर उडेको भनाइ चलेको थियो। कोलम्बोले खोज यात्रा गर्दा आफ्ना जहाजीहरूलाई भनेका थिए, कसैले पहिले नै महाद्वीपको पत्ता लगाएमा उसलाई रेशमी कपडाको एक कमिज दिइनेछ। तर त्यसबेला रेशमी कपडाको मोल सुन जस्तो महँगो हुनाले त्यसबेलाको रोम साम्राज्यले रेशमी कपडाको आयातको खर्च तिर्नका लागि आर्थिक घाटा बेहोर्नु परेको थियो। त्यसैकारण वृद्ध पाका परिषदले चिनिया रेशमी कपडा बिक्री गर्न र त्यस्ता लुगा लगाउन निषेध गर्ने विधेयक पारित गरेको थियो। तर चिनिया रेशमी कपडा मन पराउने खानदानी परिवारहरूले त्यसप्रति विरोध जनाएका थिए। अन्तत यो नियम खारेज गरिएको थियो। सुरुमा युरोपेलीहरूले यस किसिमका चिनिया रेशमी कपडा रेशमी किरा पालेर कोयाबाट निकालिने रेसाद्वारा बनाइएको भन्ने कुरा थाहा पाएका थिएनन्। रेसा रुखबाट निकालेर पानीमा भिजाएर बनाइएको होला भन्ने उनीहरूको विचार थियो। रेशमी किरा पालेर तिनका कोयाबाट रेसा निकालेको थाहा पाएपछि उनीहरूले कुनै बलिदान गरेर पनि चीनको रेशमी किरा पाल्ने प्रविधि आत्मसात गर्ने संकल्प गरेका थिए। इस्वी सम्मत छैठौं शताब्दीमा रोमका सम्राट जस्टिनियानले चीनको भ्रमण गरेका एकजना धर्माचार्यसँग दर्शन भेट गर्दा उनलाई रेशमी किरा पाल्ने प्रविधि चोर्न जाने हुकुम दिएका थिए। त्यस धर्माचार्य यस प्रयोजनका लागि चीनको युनान पुगेका थिए। उनले किम्बुको रुख किम्बुको बिया रोपेर हुर्काइएको कुरा थाहा पाए अनि रेशमी किरा वसन्तयाममा रेशमी किराका फूल मानिएका छातीमा एक सातासम्म राखेर निकालेका थिए।
साना रेशमी किरा निस्किएपछि मेहनतका साथ किम्बुका पात खुवाउनु पर्थ्यो। ठूलो भएपछि मुखबाट रेशा निकाल्दा निकाल्दै कोया बनेका थिए। ती धर्माचार्य पछि रेशमी किराका केही फूल र किम्बुका बिया चोरेर रोम फर्किए। तर ती धर्माचार्यले रेशमी किराका फूल र किम्बुका बियालाई गोलमाल पारे। उनले रेशमी किराका फूल रोपेर किम्बुका बिया छातीमा राखेका थिए। अन्तमा कुनै फल आएनन्। पछि गएर ज्यात्सियानले धर्म प्रचार गर्ने निहुमा फेरि दुईजना धर्माचार्यलाई चीनमा रेशमी किरा पाल्ने प्रविधि पत्ता लगाउन पठाए। ती दुईजना धर्माचार्यले पहिलो शिक्षा पाठ ग्रहण गरेर किम्बु रोप्ने र रेशमी किरा पाल्ने उपाय सम्झिरहेका थिए। उनीहरूले रेशमी किराका फूल र किम्बुका बियालाई खोक्रो लौरोमा राखेर रोम लगे। त्यसैले चीनको रेशमी किरा पाल्ने प्रविधि पश्चिमी मुलुकमा प्रवेश भयो। यस सम्बन्धमा अर्को भनाइ पनि प्रचलित छ। थाङ राज्यकालमा हु यानसान भन्ने महाभिक्षु थिए र महाथाङ राज्यकालमा पश्चिमतिरको यात्रा विवरण भन्ने हु यानसानको एक प्रसिद्ध किताब थियो। त्यस किताबमा भनिएअनुसार पश्चिमी क्षेत्रमा छिउसान तान ना नामक एक सानो देश थियो। रेशमी किरा पाल्ने प्रविधि पाउनका लागि त्यस बेलाको पूर्वी राज्य भन्ने एक मुलुकलाई अनुरोध गरे, तर त्यस मुलुकले यो प्रविधि दिन अस्वीकार गरेको थियो। साथै रेशमी किराका फूल र किम्बुका बिया अरू क्षेत्रमा प्रवेश हुन नदिनका लागि नाका र चौकीमा जाँच गर्न थालियो। विशेषज्ञहरूको भनाइअनुसार पूर्वी राज्य भनेको त्यस बेलाको पूर्वी वै राज्य पनि थियो। त्यस सानो मुलुकका राजाको माग सफल नभएकोमा अर्को उपाय अँगाले। त्यस राजाले मित्रतालाई सुदृढ गर्ने नाममा पूर्वी राज्य समक्ष विवाहको सम्बन्ध जोड्ने माग गरे। यो माग पूर्वी राज्यले स्वीकार गरेको थियो। विवाह अघि सानो मुलुकका राजाले पूर्वी राज्यकी राजकुमारीलाई चीनबाट केही रेशमी किराका फूल र किम्बुका बिया लिन भनेर गोप्य रूपमा एकजना दूत पनि पठाए। पूर्वी राज्यकी राजकुमारीले सानो राज्यका राजाको माग स्वीकार गरेकी थिइन्। पूर्वी राज्यबाट प्रस्थान गर्नुअघि राजकुमारीले रेशमी किराका फूल र किम्बुका बिया टोपीमा लुकाइराखेकी थिइन्। नाकाबाट निस्किँदा सम्बन्धित अधिकारीले सबै लुका कपडा जाँच गरेर पनि राजकुमारीको टोपीको जाँच गर्ने आँट नगरेकाले रेशमी किराका फूल र किम्बुका बिया त्यो सानो राज्यमा पसे। पछि गएर अरू पश्चिमी मुलुकमा पनि फैलिँदै गए। हुयान सानको यो मूल्यवान विवरणलाई बेलायती नागरिकता लिएको एकजना हंगेरी खोज यात्री स्टाइनले चीनको सिनच्याङमा फेला पारिएको एक प्राचीन काष्ठ चित्रबाट प्रमाणित गरे। यस काष्ठ चित्रको केन्द्रमा भड्किला पहिरनमा एकजना कुलीन परिवारकी महिलालाई चित्रित गरिएको थियो। महिलाको टाउकोमा टोपी लगाइएको थियो। उनका दायाँ र बायाँ सुसारे उभिएका थिए। दायाँपट्टिकी सुसारेले कुलीन परिवारकी महिलाको टोपीतिर आफ्नो दाहिने हात उठाएकी थिइन्। ती कुलीन परिवारकी महिला रेशमी किराका फूल र किम्बुका बिया पश्चिमतिर लैजाने पूर्वी राज्यकी राजकुमारी थिइन्। चिनिया लिपिको उत्पत्ति र विकास। चिनिया लिपि विश्वको सबैभन्दा पुरानो लिपि हो र यसको प्रयोग गर्ने मानिसहरूको संख्या पनि विश्वमा सबैभन्दा बढी छ। चिनिया लिपिको सृजना र प्रयोगले चिनिया संस्कृतिको विकासलाई अगाडि बढाउनुका साथै विश्व संस्कृतिको विकासका लागि पनि यसले ठूलो भूमिका निर्वाह गरेको छ। आजदेखि करिब 6000 वर्षअघि वानफू अनावशेष आदि स्थानमा फेरि केही कुदिएका चिन्ह देखा परेका थिए। ती चिन्ह जम्मा 50 भन्दा बढी किसिमका थिए। तिनीहरू एकदमै नियमित थिए र तिनको विशेष स्वरूप थियो। ईसापूर्व 16औं शताब्दीको शानवंशकालमा चिनिया लिपिको उत्पत्ति भएको थियो। शानवंशकालमा चिनिया सभ्यता निकै विकसित भएको थियो, किनकि त्यसबेला मानिसहरूले कछुवा र जनावरको हाडमा पुरानो लिपि कुदेका थिए। त्यसबेला राजाहरूले कुनै पनि काम गर्दा धामी झाँक्रीद्वारा हेरिएको साइत अनुसार काम गर्दथे। कछुवा र जनावरको हाडलाई सगुनको रूपमा लिइन्थ्यो। कछुवाको हाडको प्रयोग गर्नुअघि यसमा टाँसेको मासु हटाउनु पर्दथ्यो अनि हाडलाई घोटेर सम्म पार्नु पर्थ्यो। त्यसपछि मानिसहरूले त्यस हाडको टुप्पोपट्टि कुद्दथे। सगुन हेर्नेलाई धामी झाँक्री भनिन्थ्यो।
धामी झाँक्रीले आफ्नो नाम, साइत हेर्ने मिति र सोध्नुपर्ने प्रश्नलाई यस हाडमा कुद्दथे। उक्त कुराहरू गरिसकेपछि हाडको उल्टोपट्टि रहेको खोक्रो ठाउँलाई आगोले पोलिन्थ्यो। त्यस खोक्रो ठाउँलाई तताएपछि हाड टुक्रिन्थ्यो। धामी झाँक्रीले त्यस टुक्रिएको हाडको विश्लेषण गरेपछि सगुनको परिणाम प्राप्त गर्थे। यस सगुन व्यवहारसँग मिलेको छ कि छैन भन्ने कुरा पनि हाडमा कुद्नु पर्थ्यो। नतिजा लेखिएको हाडलाई सरकारी सामग्रीको रूपमा सञ्चय गर्नुपर्थ्यो। चिनिया पुरातात्विक विदहरूले हालसम्म जम्मा 1,60,000 कछुवा र जनावरका हाड संकलन गरिसकेका छन्। तीमध्ये कुनै पूर्ण र राम्रो अवस्थामा छन् भने कुनै केही नलेखिएका टुक्रा जस्ता मात्रै देखिन्छन्। जानकारी अनुसार ती हाडहरूमा 4000 भन्दा बढी लिपिहरू कुदिएको थियो। चिनिया विद्वानहरूले यसमा 3000 भन्दा बढी लिपिहरूको अनुसन्धान गरिरहेका छन्। यद्यपि सबै लिपिकार विद्वानहरूको एक महत्वमा स्वीकार गरिएका लिपिको संख्या भने 1000 भन्दा बढी मात्र छ। कुनै लिपिको व्याख्यामा विद्वानहरूको गम्भीर मतभेद छ। कुनै लिपि पढ्न सकिँदैन। यी 1000 लिपि मार्फत मानिसहरूले मोटामोटी रूपमा सान वंशको राजनीतिक, सांस्कृतिक जस्ता क्षेत्रको अवस्थाबारे जानकारी पाउन सक्छन्। कछुवा र जनावरको हाडमा कुदिएको लिपिले चिनिया लिपिको भावी विकासका लागि आधार बसालिदिएको छ। त्यसपछि चिनिया अक्षर बन्ने क्रममा धातुमा कुदिएका लिपि चुआन लिपि, ली लिपि र खै लिपि क्रमशः देखा परेका छन् र यी लिपिहरू आजसम्म पनि प्रयोगमा छन्। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृंखलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।